नमस्कार मित्रहरू, हाम्रो गुरुजनहरू भन्नुहुन्छ तिमीले कस्तो जीवन बाँचिरहेका छौ, कतै जनावर जस्तो त जीवन बाँचिरहेका छैनौ, ख्याल गरेका छौ त? वास्तवमा हामीले कस्तो जीवन बाँचिरहेका छौँ कसरी थाहा पाउने, कस्तो जीवन बाँच्नु पर्दछ त? आजको नवीनतम दिव्य विचारधारामा यसबारेमा हामी जान्ने प्रयास गर्नेछौँ। आजको अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। पुरा समय यो भिडियोलाई हेर्ने प्रयास गर्नुहोला। त मित्रहरू, गुरुजनहरूले भन्नुहुन्छ तिमीले आफ्नो जीवन कसरी बाँचिरहेका छौ, कस्तो जीवन बाँचिरहेका छौ, यसको बारेमा थाहा पाऊ भन्नुहुन्छ। यो प्रसङ्गमा जानुभन्दा अगाडि हाम्रो जीवन भनेको तीन चिजको जोड हो भनेर हामीले बुझ्न जरुरी छ। यो जीवन तीनटा चिजको जोड हो। एउटा के छ? यो शरीर छ। अनि यहाँ के छ? मन छ। शरीर प्लस मन प्लस जीवात्मा अथवा आत्मा भनौँ। यो तीनटा चिजको एकमुष्ट, यसको सम, यसको जोड चाहिँ वास्तवमा हाम्रो जीवन हो। त्यसकारणले गुरुजनले के भन्नुहुन्छ भने मान्छे कोही शरीरको तलमा बाँचेको हुन्छ, कोही मनको तलमा बाँचेको हुन्छ, कोही आत्माको तलमा बाँचेको हुन्छ। यो तीन तलमा बाँचिरहेको हुन्छ। अब जो शरीरको तलमा बाँचिरहेको छ त्यो मान्छेले आफ्नो जीवन करिब करिब जनावर जस्तै बाँच्यो भनेर भन्नुहुन्छ। यो भनेको के हो, यसलाई अझ बुझ्ने प्रयास गरौँ। शरीरको तलमा बाँच्नु भनेको शरीरबाट के हुन्छ, के क्रिया हुन्छ? हाम्रो शरीरमा पाँचवटा इन्द्रियहरू छ। यो इन्द्रियहरूबाट के हुन्छ? हेर्ने काम हुन्छ, सुन्ने काम हुन्छ, खाने काम हुन्छ, बोल्ने काम हुन्छ, स्पर्श गर्ने काम हुन्छ। यो पाँचवटा इन्द्रियबाट क्रियाहरू चल्छ र यसको हामीले भोग गरिरहेका हुन्छौँ। अब यो शरीर धान्नको लागि, यो शरीर बाँच्नको लागि त्यो त गर्नु पर्यो। शरीर धान्नुलाई आवश्यक मात्रामा गर्ने, तर सबै समय भएको ध्यान, पैसा, सारा चिज खर्चेर त्यसैमा मात्रै लाग्यो भनेदेखि अब हामी शरीरको तहमा मात्रै बाँचिरहेका छौँ भनेर बुझ्नुपर्छ। जस्तो कोही मान्छे खालि खानालाई मात्रै मरिहत्ते गर्छ, यो शरीर जीवित राख्नलाई त अन्न त चाहिन्छ, तर खालि खाना मात्रैको लागि अनेक किसिमको परिकार खानुपर्ने, टाढा टाढा खानुपर्ने, खानुभन्दा त्योभन्दा माथि केही सोचेको छैन। खानुमा बडो रस लिएको छ, बडो प्रेम छ, आइटम आइटमको चिज खानु परेको छ। कसैलाई फेरि दृश्यमा रस छ, नयाँ नयाँ कपडाहरू लाउनु पर्यो, घुम्नु पर्यो, हेर्नु पर्यो, त्योभन्दा बाहेक अरू केही छैन। घुमक्कड भन्छ नि, ठाउँ ठाउँमा जाने, दृश्यमा बढी मौज। अब कसैलाई सुन्ने हुनसक्छ, कुनै सङ्गीतको कुराहरू सुन्ने, कसैले गरेको प्रशंसाहरू कुराहरू सुनिदिने, सुन्नमा बडो रस लिएको छ, कसैको स्पर्शमा लिएको छ, कसैको सुगन्धमा लिएको छ। त अब यो शरीरबाट हुने क्रियामा मात्रै खालि फोकस गरेको छ, यसैमा बिहानदेखि बेलुकासम्म सकिएको छ, जीवनमा अरू केही ठुलो लक्ष्य छैन, शरीरको तहमा मात्रै बाँचेको छ भने अब यो जीवनलाई बुद्ध पुरुषहरूले जनावरको तहमा भन्नुहुन्छ। किनभने we are similar to animals at the level of body. शरीरको तहमा चाहिँ हामी ठ्याक्कै जनावरसँग मिल्दाजुल्दा हुन्छौँ। जनावरले पनि बिहानदेखि बेलुकासम्म के गर्छ भन्नुहोस् त? यसो सुन्छ, कसले बोला हो कि भन्छ सुन्छ, यसो सुँघ्छ होइन, अनि खान्छ है। त्यो शरीरकै क्रिया त गर्छन्, त्योभन्दा अरू के गर्छ? बच्चा बच्ची जन्माउँछ होइन, यही कुरा त गर्छन्। शरीरको तहमा बाँचेको हुन्छ, उसले धेरै कुराहरू सोच्न सक्दैन, उसले आविष्कार गर्न सक्दैन, उसले भगवत्ताको अनुभव पनि गर्न सक्दैन होइन। जनावर कस्तो हुन्छ? शरीरको तहमा बाँचेको हुन्छ। अब हामीले पनि खालि खाने, पिउने, बस्ने, घुम्ने आवश्यक मात्रामा हुनु ठिक हो, तर जीवनको सारा एनर्जी नै त्यसैमा खर्च गरेको छ भने अब त्यो मान्छे शरीरको तहमा बाँच्यो है, यो शरीरको तहमा बाँच्यो। अब यो मान्छे जनावरको तहमा गयो, अब यतिकै सकिन्छ। मुनामदनमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले खानु र पिउनु जीवन भए जिउनु हरे के भन्नुहुन्छ कि खालि खानु र पिउनु मात्र भएपछि जिउनु के, पछिको आशा नभए जिन्दगी कठाई के, यस्तै समथिङ के लाइन छ। भन्नुको मतलब खालि खानु र पिउनु मात्रै जिन्दगी भनेको इन्द्रियमा मात्रै बाँच्यो भने त्यस्तो जिन्दगी के काम र? बाँच्नको लागि खाने कि खानाको लागि बाँच्ने, यो कुरा छुट्याउनुपर्छ। त्यस कारणले अब हामी सबले थाहा पाउनुपर्छ म कुन तहमा बाँचिरहेको छु, शरीरको तहमा होइन, खालि खाने लाउने घुम्ने इन्द्रियहरूको परिपूर्ति मात्रै चलेको छ, आवश्यक मात्रामा गरेको छ ठिक छ, तर त्यसैमा मात्रै बढी फोकस छ भने हामी शरीरको तहमा बाँचेका छौँ। अब थाहा पाउनुपर्छ।
अब थाहा पाएपछि यो लेभलमा बाँच्नुहुन्छ त? हामी जनावरको तहमा बाँच्ने त हामी जनावर त होइनौँ, हामी पशु त होइनौँ, हामी त मनुष्य हौँ। यो मनुष्यले त संसारमा उदेक लाग्दो विकास गरेको छ, कसैले अनेक किसिमको आविष्कार गरेको छ। हाम्रै देशका सिद्धार्थ गौतम भन्ने एकजना मान्छे, एकजना केटो भगवान बुद्ध बन्यो। उसले यो जीवनलाई विराट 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 बनाएर लिएर गयो। त हामीले पनि त्यो गर्न सक्छौँ। त्यस कारणले म कुन तहमा बाँचेको छु थाहा पाउने, शरीरको तहमा बाँचेको मान्छेको अवस्था कस्तो हुन्छ थाहा पाउने। अब एक स्टेप अर्को मान्छे हुन्छ मनको तहमा। मनको तहमा बाँचेको मान्छे चाहिँ कस्तो हुन्छ? मनको नेचर जस्तो। मनको नेचर कस्तो छ मित्रहरू? हाम्रो यो जो मन छ, यो मनमा विज्ञानले पनि आज चाहिँ के भन्छ भने 60,000 विचारहरू यो मनमा आउँछ। 60,000 भनेको त सेकेन्डमै दुई तिनवटा विचारहरू आउँछ, थाहै पाउँदैन, विचार त एकपछि आएको छ। अनि विचार अदली बदली भइरहेको छ, रोटेसनमा चलिरहेछ, कहिले यो कहिले त्यो कहिले यो, अदली बदली भइरहेको छ, स्थिरता छैन, अदली बदली छ मनमा। मनको नेचर यस्तो छ। अब मनको तहमा बाँच्ने मान्छे यस्तै हुन्छ, अदली बदली भइरहन्छ। अहिले एकछिनमा यो गर्छु भन्छ, त्यसलाई 2-4 दिन गर्छ, छोड्छ, फेरि अर्को गर्छ, भरे यता बस्नु पर्यो भन्छ, यतातिर जान्छ, भरे यो साथी ठिक भन्छ, त्योसँग पछि लागेको हुन्छ, पछि त्यो त गलत रहेछ भन्छ। अनफोकस भइरहेको हुन्छ, फ्लक्चुएसन भइरहेको हुन्छ, अदली बदली चलिरहेको हुन्छ। अनि मनको नेचर भनेको कस्तो हुन्छ भने मित्रहरू, यसले खालि रमाइलो खोज्छ, जे गरे पनि रमाइलो, जता पनि रमाइलो भन्ने हुन्छ। यो रमाइलो चाहिँ यसको केन्द्रमै छ, भुलिरहने, रमाइलो गर्ने अनि प्रतिकूल अवस्थाको सिर्जना पनि गर्न खोज्ने, केही गर्न खोज्यो त्यो भयो भने के होला है भने जस्तो हुन्छ। फेरि क्या मनमा फुत्त आइहाल्छ। कहीँ यसो जान लाग्यो, बाटोमा जान लाग्यो होइन, त्यो बाटोमा यस्तो भन्दा के भयो होला है भने फ्याट्टै आइहाल्छ। डराउने, प्रतिकूल अवस्था सिर्जना गर्ने या रमाइलोमा चढ्ने, यस्तो सानसानो कुरामा भुल्याएर राखिदिइरहेको छ मनले। अनि यो मन अदली बदली चलिरहेको हुन्छ, बेगले कुदिरहेको हुन्छ, बेगले उडिरहेको हुन्छ। त्यस कारण मनमा अदली बदली हुन्छ। अब मनको तहमा बाँच्ने मान्छेहरू यस्तै हुन्छ, ठेगानै हुँदैन। एकछिनमा एउटा भन्छ, अर्को छिनमा अर्को भन्छ, एकछिनमा यो राम्रो, एकछिनमा त्यो राम्रो, यो पो ठिक जस्तो लाग्छ, त्यो पो ठिक जस्तो लाग्छ, एउटा काम गर्यो अर्को काम गर्यो, स्थिर भएर शान्त भएर बस्नै सक्दैन। अब यस्तो मान्छे शान्तै हुन सक्दैन, शान्त पनि हुन सक्दैन, स्थिर पनि हुन सक्दैन। अनि उसले दुःख महसुस गर्छ, अनि उसले जताततै निराश महसुस गर्छ, अनि सबले मलाई धोका दे भन्दै हिँड्छ त्यस्तो मान्छे। यो मनको तहमा बाँच्ने मान्छे मलाई सबले धोका दे, यो देशमा गरेर केही हुन्न, यो समाजहरू यस्तै हो, यो अमुक जाति यस्तै हुन्छ, यो अमुक धर्म मान्ने यस्तै हुन्छ, यसरी यस्तै गल्फचीमा उसको पनि जीवन सकिन्छ। त्यस कारण मनको तहमा बाँच्ने पनि मान्छे जीवनमा खास खास प्रगति गर्न सक्दैन। तर अब मनलाई स्थिर गरेर मनको उसको आफ्नो नेचरभन्दा फरक तरिकाले यसलाई परिवर्तन गरेर स्थिर तहमा बाँचेर गयो भने फेरि त्यसले अर्को बाटो ल्याउँछ। तर सामान्य मनको गुण अनुसारको, मनको गुण, मनको ताकत त एकदमै भयङ्कर ताकत हुन्छ, यसमा त धेरै ठुलो ताकत हुन्छ, त्यसको प्रयोग गर्नु जाने भने त धेरै राम्रो हुन्छ। तर जानेन भने मनको सामान्य नेचर जुन छ, सर्फेसमा देखिने नेचर जुन छ, अब त्यस्तै नेचरमा बाँच्यो भने त सकिन्छ। तेस्रो तहमा आत्मा छ। आत्मा भनेको के हो, कहाँ छ, कसले देखेको छ, विभिन्न क्वेसनहरू आउँछ। अहिले यतातिर छोडिदिउँ, भविष्यमा हामी कुनै भिडियो बनाउँला यस विषयमा। अहिलेलाई यति मात्रै बुझौँ कि आत्माको तहमा बाँच्ने मान्छे अब शान्त हुन्छ। उसले सोच्छ यो शरीर नष्ट भए पनि यहाँभित्र केही चिज चाहिँ छ अरे, यहाँ चिज चाहिँ छ अरे, अरेमा जान्छ। अहिले उसको अनुभव हुँदैन, ध्यान गर्दै गएपछि त्यसको पनि अनुभव हुन्छ। अहिलेलाई यति मात्रै बुझौँ कि कम्प्युटरमा भएको इमेल जस्तै छ हाम्रो हातमा पनि। कम्प्युटर तोडिए पनि त्यो भित्र रहेको इमेल तोडिँदैन, अर्को कम्प्युटर पाएपछि त्यो खुलिहाल्छ। त्यसो भएको हुनाले इमेल जस्तै छ हाम्रो आत्मा त त्यो छ। आत्माको तलमा बाँच्ने मान्छे चाहिँ अब यो शरीरको भोगकोबाट एक स्टेप भित्र जान्छ, मनमा आउँछ। अब मनलाई स्थिर गर्छ, अब शान्त रहन्छ, त्यो गहिराइमा जान्छ। त्यो मान्छे बिल्कुल स्थिर हुन्छ, शान्त हुन्छ। केही कुराहरू बोल्नु पर्यो भने एकदम सोचेर बोल्छ, धैर्यवान हुन्छ। उसमा खानेकुराहरूमा शरीरको तहमा आकर्षण कम हुन्छ, मनबाट पनि अगाडि पुग्छ, ऊ बिल्कुल शान्त हुन्छ, स्थिर हुन्छ, हरेक काम सोचेर गर्छ, हरेक कुराहरू सोचेर बोल्छ। उमा एक किसिमको स्थिरता, एक किसिमको शान्ति आइसकेको हुन्छ। उसले त्यो कुराहरूलाई व्यवस्थित गरिसकेको हुन्छ। अनि यो आत्माको तहमा बस्ने मान्छेहरू चाहिँ साधनामा जोडिसकेको हुन्छ। अब उसले ध्यान गर्न थाल्छ। ओहो, गुरुजनहरूको वचन चाख लिएर सुन्छ, गुरुले के भन्दै हुनुहुन्छ, यो सिद्धार्थ गौतम कसरी भगवान बुद्ध बने, ओशो कसरी संसारको यति विख्यात आध्यात्मिक गुरु बन्नुभयो, गुरु नानक कसरी नानक बन्नुभयो, महावीर कसरी महावीर बन्नुभयो, जिजस कसरी जिजस बन्नुभयो, यतातिर खोज्छ, चाख लिन्छ, इन्ट्रेस्ट देखाउँछ। अनि इन्ट्रेस्ट देखाएर उसले अब साधनामा जोडिन थाल्छ, गहिराइतिर जान थाल्छ।
अब ऊ रुखको फल फुल पात हाँगामा मात्रै अल्झिँदैन, यसको जरातिर ऊ जान थाल्छ। त त्यस्तो मान्छे चाहिँ आत्माको लेभलमा बाँचिरहेको छ, यो तेस्रो लेभलमा बाँचिरहेको छ। जो तेस्रो लेभलमा बाँच्छ उसले शरीर र मनको ठिक ठिक सदुपयोग गर्न जानेको हुन्छ। जो आत्माको लेभलमा बाँचेको हुन्छ नि, त्यस्तो मान्छेहरू चाहिँ शरीर र मनलाई ठ्याक्कै ब्यालेन्स मिलाएर गहिराइतिर जान्छ र गहिराइतिर गएर उसले आफूलाई खोज्छ, उसले जिज्ञासा राख्न थाल्छ, म को हुँ, म कहाँबाट आएँ, मृत्युपछि कहाँ जान्छु, मैले यहाँ किन कल्याणको काम गर्नु। अब यस्तो मान्छे शान्त हुन्छ, अरूको भलाइको काम गर्न थाल्छ, मेडिटेसनमा साथ लिएको हुन्छ, गुरुहरू खोज्दै गुरुको साथमा लिएर जान्छ। त अब जो मेडिटेसनमा जोडिएको छ, गुरुको साथमा जोडिएको छ, गहिराइसम्म जान्छ, शान्त छ, करुणा छ, अनि यो मान्छेले संसारमा ठुलो ठुलो प्रगति गर्छ, सफलता प्राप्त गर्छ। यो मान्छे आनन्दित पनि हुन्छ र सफल पनि हुन्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने प्रसङ्ग के हो भने हामीहरू बाँच्नुपर्ने चाहिँ आत्माको तहमा हो। साधना गर्दै शान्त भएर करुणाले भरिएर यो आत्माको तहमा बाँच्नुपर्छ। आत्माको तहमा बाँच्ने, आत्माको स्मरण गर्दै बाँच्ने यो कला सिक्नको लागि चाहिँ हामीले गुरुजनहरूको साथमा जानुपर्छ। यस्तै यस्तै दिव्य विचारधाराहरू सुन्ने, गुरुजनहरूको साथमा जाने, अहिलेलाई सरल विधि ध्यानमा जोडियो भने धेरै सुन्दर हुन्छ। आजलाई यति नै। भवतु शुभ मङ्गल।